घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई। हेलो एभ्रिवान, नमस्कार। म तपाईँहरूकै गायिका मेलिना राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फुर्सद नेपाल। यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला र आउँदो दसैँ एन्ड तिहार 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Thank you.
नमस्कार सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा, अझ भनौँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा, म चाहिँ एकताका अलि अगाडि देवी भन्ने टेलिचलचित्रमा पूर्णेको भूमिकामा आएको थिएँ। त्यसपछि पक्क मुखा जस्तोमा आएँ। अहिले चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको ब्रेक फेलको कुरो बुझ्नु हो भन्ने थेगो लिएर यहाँहरू समक्ष आइरहेको छु। म शिवहरि पौडेल, मेरो ओरिजिनल नाम। दसैँ आइसकेको छ, हाम्रो घर आँगनमा प्रवेश गरिसकेको छ। हामी नेपालीहरू जहाँ गए पनि हाम्रो चाडपर्वलाई बिर्सिने गरेका पनि छैनौँ हामीले। त्यसैले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दसैँ तिहार राम्रोसँग मनाउनुहोला। खाँदाखेरि विचार गर्नुहोला स्वास्थ्यलाई हेरेर, सवारी साधन लिएर हिँड्दा नि विचार गर्नुहोला, किनकि त्यो बेलामा अलिकति उच्छृङ्खल तत्त्वहरू पनि मिसिएका हुन्छन् बाटो बाटोमा। आफूले राम्रो गर्दा पनि अर्कोले नराम्रो गर्न सक्छन्। पूजाआजा गर्नलाई देवी देवताको थानहरूमा जानुहोला, किनकि त्यसले अनुशासनमा राख्छ मान्छेलाई। गर्ने त आफैले हो, तैपनि एउटा आस्था भयो भने मान्छे अगाडि बढ्न सक्छ, अनुशासित हुन सक्छ। कोहीदेखि नडराउने मान्छे ए भगवान् छन् है भनेर भगवान्को नाममा हामी डराउन सक्छौँ। त्यो डराएपछि हामी अनुशासित हुन्छौँ। अनुशासित हुनु भनेको प्रगति गर्नु हो। त्यसैले यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक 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 मङ्गलमय शुभकामना। नवदुर्गा भवानी सधैँ दाहिना रहून्, नवदुर्गा भवानीले सबैको कल्याण गरून्। नमस्ते।
फुर्सद नेपाल.com हेरिरहनुभएका सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई म हास्य कलाकार किरण केसीको नमस्कार। विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँ घरमा सुख शान्ति समृद्धि छाओस्, 33 कोटी देवताले रक्षा गरून्। हेर्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, यो कानले राम्रो राम्रो समाचार सुनोस्, यो मुखले मिठा मिठा खाना खान पाओस्, एकदमै हाइजेनिक तरिकाले तपाईँको दसैँ बितोस्, एकदमै शुभ समाचार मात्रै सुन्न सकोस्, हरेक दिन तपाईँको शुभ होस्। शुभकामना। ह्याप्पी विजयादशमी।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना। नमस्ते, फुर्सद नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई विजयादशमी 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।